यो चामल है यहाँ दाइलाई
कहाँ निकालिदिनुहोस् न, अहिले भरे मिलाउँछु।
बोरामाथि तेर्सो पारेर हो, त्यसरी तेर्सो पारेर।
ल मिलाएर राख्नु यो चामल फेरि।
हजुर, ठाडै राखिदिनु, खोलेर खान्छ होला।
अहिले छ कि
हुन्छ।
यो बिगार्छ र
दुधेमा चाहिँ एउटा होलसेल पसल छ आर्बि ट्रेडर्स। उहाँले चाहिँ भिडियो हेरेर उहाँको दुःख
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगत मेरो पखेरुमा जन्मे।
घुम्नु पनि होला अन्त उस गरेर
यो सुत्ले पनि हो, सुत्ले
के भन्छ भन्छ।
छुट्टी त रहेछ त।
ल हामी चाहिँ यहाँ सहयोग छ थोरै थोरै भन्दा पनि यो धेरै हो। 5 बोरा चामल छ हुलासको होइन, त्यसपछि भुजा छ, फ्रुटी छ, साबुन नुहाउने लुगा धुने छ, सबै छ।
यो पनि साबुन
यो सहयोग लिएर चाहिँ हामी जाँदैछौँ त्यो जुन मैले भिडियो बनाएको थिएँ अगाडिपट्टि, उनीहरूकोमा गएर यो सहयोग दिनेछौँ। अब यो सहयोग चाहिँ उहाँहरूलाई सबै एकैचोटि दिनु है भनेर हाम्रो एकजना सरले भन्नुभएको थियो। ऊ घरसम्म जान्छ नि, बोकेर त मर्नु हुन्छ त्यो त।
उ त्यो भयो
यताबाट बाटो छ तलबाट,
पारी
उयो घर के यता
ऊ त्यो पारी पारी।
पारी पारी घरबाट गएको नि उयो पारी
उयो होइन, हिरो सिरो छैन नि।
छैन छैन छैन, सिधै जान्छ यस्तो घुमेर।
जाला छैन, जानु त त्यहाँसम्म त जान्छ, घरमा पनि
ल है हामी चाहिँ चट्टसँग जुन दाजुहरू चाहिँ बसेको दाजुहरूको घर छ त्यहाँ टक्कसँग हामी पुग्दैछौँ। ल आउन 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 आउन, अझै अगाडि पर्दा छ हौ, छ छ छिर्छ, लु लु छिर्छ। तपाईँको उयो मात्रै कोरिन्छ कि।
हट्छ नि ल। बाबु खोइ
ल सबैजनालाई फेरि नमस्कार, म मिस्टर गाउँलेको तर्फबाट। अब आज चाहिँ हाम्रो यहाँ दाजुलाई चाहिँ हिजो मेरो भिडियो हेरेर जुन दुधेमा चाहिँ एउटा होलसेल पसल छ आर्बि ट्रेडर्स भन्ने भुवन चापागाईजीको, उहाँले चाहिँ भिडियो हेरेर उहाँको दुःख देखेर चाहिँ उहाँको फ्यामिलीको दुःख देखेर चाहिँ उहाँले सहयोग पठाइदिनु भएको छ दाजु तपाईँलाई, बुझ्नुभयो? 5 बोरा चामल पठाइदिनु भएको छ, 1 बोरा भुजा पठाइदिनु भएको छ, फ्रुटी पठाइदिनु भएको छ, साबुन नुहाउने लुगा धुने सबै पठाइदिनु भएको छ।
हस् हुन्छ।
म धेरै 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 धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँले चाहिँ भिडियो हेरेर हाम्रो जुन भिडियो छ त्यो भिडियोलाई हेरेर हाम्रो दाईहरूलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको फ्यामिली सम्पूर्ण जति हुनुहुन्छ तपाईँहरूको फ्यामिलीलाई एकदमै सुस्वास्थ्यको धेरै कामना गर्न चाहन्छु, किनभने कहिले पनि तपाईँहरूलाई रोग व्याधि यस्तो कुराहरू केही नलागोस्। हजुरले यो दिनुभएको जुन यो आज तपाईँहरूले उहाँहरूलाई खाद्यान्न दिनुभएको छ त्यसले उहाँहरूलाई धेरै राम्रो काम गर्छ र उहाँ त्यसको लागि तपाईँले जति दिनुभएको छ त्यसको त्रिबल चौबल धेरै बढाएर तपाईँले अझै पनि तपाईँले धन आर्जन गर्न सक्नुभएको होस्। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूलाई हस्तान्तरण गर्छु म यो सामानहरू, तपाईँहरूले यो भिडियो मार्फत सबैले धेरै धेरै धन्यवाद दिनुहोला। यो भिडियो चाहिँ तपाईँहरूकोमा चाँडै तपाईँहरूको मोबाइलमा आउनेछ है त। ल सबै दिएको छु।
कति बोरा छ? 5 बोरा होइन? खप्याएर हाल्नु।
राख्ने ठाउँ यहाँ बनाउनु भयो।
उयो हुन्छ नि चामलको टेन्सन भएन नि, 5 बोरा झन्डै तपाईँलाई 3-4 महिना पुग्छ।
मुनि चिसो हुन्छ होला नि,
हजुर हुन्छ,
अब यो
अहिले भरे ठेकान लगाइहाल्छु नि।
भरे मिलाउनुहोस् ल।
हजुर
तपाईँहरूको लगभग मैले यो भन्दा
नत्र पानी बछिटाले
हजुर।
गर्नुभन्दा पनि तपाईँहरूको यो नानीहरूको चाहिँ जन्म दर्ता बनाउनु पाए यति खुसी हुन्थ्यो यार।
बिगार्छ। ल उहाँहरूको घर चाहिँ यस्तो बिजोगको अवस्थामा बस्नु भएको रहेछ,
छैन नि त्यहाँनिर बस्नु बुढीको यही छैन, घरमा शङ्ख स्वभाव,
हो र?
हेर्नु होला।
बुढोको चाहिँ छ, फेरि बुढीको त जन्म दर्ता भएन नि, हुँदैन रहेछ क्या,
हुँदैन।
जति गरे पनि हुँदैन रहेछ बुढाको।
बिजोग अवस्था छ बर्खाको समयमा।
मैले हाम्रो आमा मरेको 30-35 वर्षमा।
ल ल आउनु दाजु, बराबर खिचिराख्नु। यो तपाईँको लुगा धुने साबुन हो यो है, 1 कार्टुन। ल यहाँ तपाईँको ल आउनु, ल नानी यो लैजाऊ,
ल
ल
यो नुहाउने साबुन ल तिमीहरूलाई स्कुल जानु अगाडि नुहाउने यो साबुन राम्रो साबुन पठाइदिनु भएको छ, यो नुहाउने साबुन हो। ल ल यो फ्रुटी छ, स्कुलबाट आउँदाखेरि नानीहरूलाई यो फ्रुटी दिने।
स्कुलबाट आउँदा तिर्खाउँछ नि त अनि खानु।
ल यो 1 कार्टुन पठाइदिन्छ। ल सक्छौ? आम्मामामा तँ चाहिँ बोक्न जेठो चाहिँ। ला भाइ यो भुजा, खाजा खाने भुजा।
उसलाई भुइहाल्यो। ल अब चाहिँ हामी
ल चामल,
त्यहाँ बोरा छ।
त्यहाँबाट छोडिदिन्छु।
ल यो चामल है यहाँ दाइलाई
हाल्दिनँ, बोरामाथि टेक्छ पारेर।
भुइँमा राखिदिनुहोस् न, अहिले भरे मिलाउँछु।
हो, त्यसरी टेक्छ पारेर।
ल मिलाएर राख्नु यो चामल फेरि तिर्सा पर्छ नि फेरि।
हजुर।
नानी छोड्दै बाहिर जाऊ न।
ल ल चामल हो यहाँ। ल दाइहरूले पनि सहयोग गर्नुभएको छ यहाँनिर बोक्नलाई।
खोलिदिनु हामीले।
यहाँ मेरो साथी राजु पनि छ यहाँनिर।
टोइलेट रहेछ नि त यहाँ नानीको।
ल
ल त बाजे के गर्नु, टोइलेट रहेछ
ल ल
ए बोरा चाहिँ ठाडै राखिदिउँ, ठाडै राखिदिउँ, खोलेर खान्छ होला।
हो।
ल
अहिले छ कि
हुन्छ।
यो बिगार छ र।
फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो दाइहरूलाई सहयोग आएको छ, यहाँ दिदीहरूलाई, यो नानीहरूलाई खाजाको स्वरूप पनि उहाँले सहयोग गर्नुभएको छ। र दाइ अब यहाँ सुन्नुहोस्, तपाईँको यो नानीहरूको जन्मदर्ता बनाउनुपर्छ, बनाउने।
हजुर हजुर, म बनाउने अब अहिले त त्यस्तै, अब यो मङ्सिर पुसमा जान्छु।
अब यहाँ हेर्नु त, यहाँ तपाईँको यो घाउ हेर्नु, यहाँ यो घाउ पनि उपचार गर्नुपर्छ। यसो गर्नु त, यसो यहाँ चाहिँ यो घाउहरू हेर्नु त, आम्मामा कस्तो कडा भएको छ।
हजुर,
ल कसरी खानुहुन्छ तपाईँ प्रभु? आँ गर्नु त, आँ गर्नु त, आँ नै हुँदैन।
नै हुन्छ,
ल उहाँको यो आँ पनि हुँदैन, त्यो पनि गर्नुपर्ने छ।
अलिअलि गिलो भन्छ
उहाँको श्रीमतीको बिहे दर्ता पनि बनाउनु पर्ने छ होइन। यहाँ सुन्नुहोस् तपाईँहरू यहाँ सुन्नुहोस्।
अनि
अब तपाईँहरूको यो कसरी हुन्छ, लगभग अब यदि सबैले सहयोग गर्नुभयो भने उहाँ यो नानीहरूको चाहिँ मेन तपाईँहरूले के गर्नु पर्यो भने जन्मदर्ता बनाइदिनु पर्यो, यिनीहरूको
जन्म दर्ता र उसको जो बिहा दर्ता गर्नु छ अनि त्यो दुइटा बनाउनु पर्ने छ।
बेदर्ता बनाइदिनु पर्यो, बुझ्नुभयो? अनि तपाईँहरू जहाँ गएर बस्दा पनि भयो नि त त्यसो गरेपछि त, बुझ्नुभयो?
हजुर हजुर।
यिनीहरूको भविष्य हुन्छ। नभए भोलि तपाईँलाई केही भयो अथवा तपाईँको श्रीमतीलाई केही भयो भने यो नानीहरूले पाउँदैनन् क्या काहीँ केही गरे पनि जन्मदर्ता, बुझ्नुभयो? त्यही भएर तपाईँको मेन प्राथमिकता चाहिँ यिनीहरूलाई जन्मदर्ता दिलाउनु पर्यो।
हजुर हजुर।
नागरिकता त पछि तपाईँहरू चिप्लेपछि पनि यिनीहरूले बनाउँछन् जसरी भए पनि, बुझ्नुभयो नि?
मेरो हुनु पऱ्यो नि त, नागरिकता हुनु पऱ्यो नि त मेरो।
तपाईँको ल के भन्नुहुन्छ?
अनि धन
यो सहयोग गर्ने दाइ, सहयोग गर्ने एउटा भाइ हुनुहुन्छ दुधेको, भुवन चापागाईँ भनेर।
हजुर
नमस्कार।
ल उहाँले भन्नुहुन्छ, ल भन्नु यता
हजुर नमस्कार। हजुर, अनि भन्नु न, म त आउँदैन त्यति साह्रो,
भन्नु
ल
म त मलाई त
भन्नु।
भन्नु न, ल तपाईँ भनिदिनु ल।
आउँदैन त्यति साह्रो आउँदैन त। अनि
नमस्कार। के अरे, सहयोग गरिदिनु भएकोमा हामी दुखी परिवार थियौँ, हजुरको सहयोगले धेरै खुसी भएको छौँ। फेरि पनि नमस्कार।
बाई।